प्रमुख मञ्जली शाक्य लागिरहनु भएको छ। ल जोरदार तालीका साथ।
र हाम्रो टार्गेट भनेको, हाम्रो उद्देश्य भनेको चाहिँ नेपालमा 293 वटा नगरपालिकाहरू छन् भने त्यो 293 वटा नगरपालिकाहरू मध्ये विपदमा चाहिँ हामी ललितपुर महानगरपालिका नम्बर 1 हुन हामी चाहन्छौँ। यसको निमित्त हाम्रो तर्फबाट गर्नुपर्ने काम कुराहरू एकदमै राम्रोसँग अगाडि बढिरहेको छ र हालसालै हामीले एउटा अध्ययन पनि गराएका छौँ कि ललितपुर नगर क्षेत्रमा कुनै पनि ठाउँमा विपद हुँदाखेरि 4 मिनटभित्रमा चाहिँ हाम्रा विपदका अवयवहरू दमकल लगायत एम्बुलेन्स लगायत चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ भन्ने किसिमको चाहिँ एनसेटले यसको अध्ययन गरेको छ र उहाँको प्रतिवेदन अनुसार, उहाँको रिपोर्ट अनुसार चाहिँ ललितपुर महानगर क्षेत्रमा पुल्चोकको जुन दमकल छ त्यसलाई चाहिँ सेन्टरमा पारेर त्यसलाई चाहिँ हेडक्वार्टर बनाएर 4वटा थप ठाउँमा चाहिँ सब स्टेसन खोल्नुपर्छ भन्ने चाहिँ उहाँहरूको सुझाव छ। हाम्रो 1131मा फोन गर्नुहोस्। हाम्रो ललितपुर महानगरपालिकाको यो जुन स्मार्ट एप छ त्यसमा खबर गर्नुहोस्, एकदम मजासँग हाम्रो सर्भिस चाहिँ हामी उपलब्ध गराउँछौँ। ललितपुर जिल्लामा 6वटा पालिकाहरू छन्। त्यो 6वटा पालिकाहरूमा चाहिँ ललितपुर महानगरसँग मात्रै दमकल छ, अरूसँग छैन। तसर्थ हाम्रो जिम्मेवारी चाहिँ ललितपुर जिल्लाभरिकै लागि छ। तसर्थ हामीले यसमा पनि कुनै कमी कमजोरी गरिरहेका छैनौँ। समय सापेक्ष हामीले चाहिँ सुधार पनि गर्दै आइरहेका छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। हालसालै मात्रै हामीले फिलिपिन्सको माकाती सहर, जो चाहिँ एसियाको सबैभन्दा राम्रो यो विपदमा चाहिँ जापानलाई जनिन्छ भने दोस्रोमा चाहिँ फिलिपिन्सको माकाती सहरलाई लिन्छ र हामीले माकातीको अग्नि नियन्त्रकहरूलाई नेपालमा ल्याएर हाम्रो अग्नि नियन्त्रक प्रहरी, नगर प्रहरीहरूलाई चाहिँ एकदम राम्रोसँग हामीले ट्रेनिङ दियौँ। यति मात्र पनि होइन, केही समय अगाडि हामीले लस एन्जलसबाट चाहिँ अग्नि नियन्त्रकहरू, विपदको चाहिँ माहिर व्यक्तित्वहरूलाई बोलाएर हामीले ट्रेनिङ पनि गरेका छौँ। तसर्थ हाम्रो अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो नगर प्रहरीहरू त्यति मात्र पनि होइन कि हामीले आफ्नो टोल टोलमा मिनिमम विपदको सन्दर्भमा मिनिमम त्यसलाई चाहिँ सम्बोधन गर्न सक्ने गरिकन हामीले ट्रेनिङको पनि व्यवस्थापन गरेका छौँ र त्यसको रोस्टर हामीसँग छ। तसर्थ हामीले यो क्षेत्रमा एकदमै राम्रोसँग काम गर्दै आइरहेका छौँ।